आज म हजुरहरूसँग सिस्नोको बारेमा थोरै कुरा गर्छु। सिस्नो एक बहुउपयोगी बिरुवा हो जुन हाम्रो पहाडी भेगमा जताततै सहजै रूपमा पाइन्छ। यसलाई खेती गर्न पनि सकिन्छ। यो सिस्नोमा के के गुणकारी तत्त्व हुन्छ त? यसले हाम्रो शरीरलाई के के फाइदा गर्छ त? यसले हाम्रो शरीरमा विभिन्न रोगहरूमा फाइदा गर्छ। बाहिरी शरीरको रोग र भित्री शरीरको रोग तथा शारीरिक र मानसिक रूपमा स्वस्थ राख्न चाहिँ मद्दत गर्छ। यसमा विभिन्न प्रकारका बहुसूक्ष्म पोषक तत्त्वहरू हुन्छन्, जस्तै सिस्नोमा भिटामिन ए, सी, डी सँगै पोटासियम र क्याल्सियम जस्ता बहुपौष्टिक तत्त्व पाइन्छ। यसमा करिब 25% प्रोटिन हुन्छ। यसमा आइरन समेत पाइन्छ। सिस्नोमा फाइबर समेत हुन्छ। यसले खाना पचाउन सहयोग गर्छ। सिस्नोले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। यसले उच्च रक्तचापलाई नियन्त्रण गर्न मद्दत गर्छ। कपाल झर्नबाट रोक्छ। सिस्नोको एन्टी इन्फ्लामेटरी गुणले हड्डीको दुखाइ, सुन्निने समस्या, भाँचिएको तथा मर्केको हाड जोड्नी दुखेमा पनि उपयोगी हुन्छ। मृगौला सम्बन्धी समस्या, पिसाब नलीको सङ्क्रमण, पिसाब पोल्ने समस्या र मृगौलाको पत्थरीमा पनि मद्दत गर्छ। यसले रगत शुद्धिकरण बढाउँछ, क्रिएटिनिन स्तर घटाउन मद्दत गर्छ। यसको सेवनले शरीरमा रहेको अतिरिक्त नुन पिसाबसँगै बाहिर निस्कन्छ। मधुमेह रोग, दम, बाथ रोग, पाइल्स जस्ता रोगहरूमा पनि मद्दत गर्छ। रगत उत्पादन गराउने, शरीरमा हेमोग्लोबिनको मात्रा बढाउन सहयोग गर्छ। अनुहारमा चम्किलो बनाउनका साथै छालामा भएका दाग धब्बाहरूलाई हटाउँछ। अनियमित महिनावारी भएको समस्या हटाउँछ, साथै अन्य स्त्री रोगहरूबाट पनि छुटकारा दिन्छ। आँखालाई तेजिलो बनाउँछ। यसमा प्रशस्त मात्रामा भिटामिन ए र सी हुने गर्छ। गर्भवती महिलाको पेटको बच्चालाई पनि स्वस्थ र बलियो र मानसिक विकास गर्न मद्दत गर्छ। पुरुषको शुक्रकीटमा कमी छ भने यसलाई पनि ग्रो गर्नमा मद्दत गर्छ। हप्ताको एक दिन सिस्नो खानाले पेटमा भएका सबै विकार दिशाको माध्यमबाट बाहिर जान्छ, जसले गर्दा हाम्रो शरीर स्वस्थ हुन्छ। सिस्नोको फूल, पात, जरा, डाक्ला लगायत सबै खान सकिन्छ। सिस्नोको मुना र फूललाई तरकारीको रूपमा पकाएर खान सकिन्छ। साथै यसको फूल, पात, मुन्टा सुकाएर राखेर पछिसम्म पनि खान सकिन्छ। सिस्नोलाई तरकारीको रूपमा र सिस्नो सुकाएको धुलोलाई झोलको रूपमा, सिस्नो सुकाएको धुलोलाई चियामा पनि राखेर खान सकिन्छ भने सिस्नोलाई पानीमा राखेर त्यसको पानी पनि खान सकिन्छ र सिस्नोको पाउडरलाई चाहिँ दालमा राखेर खान सकिन्छ। यो बाह्रै मास प्रयोग गर्न सकिन्छ। सिस्नोले हाम्रो शरीरलाई बाहिरी र भित्री दुवै रूपमा स्वस्थ राख्न मद्दत गर्छ।